दर्शकवृन्द, भर्खरै मात्रै राजकुमार राई नाम परिवर्तन ओम मगरको एकदमै दुःखद खबर आयो। दर्शकवृन्द हेर्नुहोस्, परिवार सन्तान त भेटियो है। यति बेला हामी लगभग 5 घन्टा हिँडेर गयौँ, उकालो ओह्रालो लड्दै पड्दै हामी कति घाइते पनि भयौँ, खुट्टाहरू पनि सबै सुनियो। यस्तो विकट ठाउँ हेर्नुहोस्, त्यहाँ न लाइन छ, न नेटवर्क छ, न बत्ती छ। हेर्नुहोस्, यस्तो ठाउँमा पुग्दाखेरि अन्तत नागरिकता बन्नु एकदमै कठिन गाह्रो भइरहेको अवस्था छ। त्यति मात्र होइन, हेर्नुहोस् भर्खरै फेरि यहाँनिर चाहिँ एकजना 16 महिनाको बच्चा मृत्युसँग लडिरहेको छ। हेर्नुहोस्, खर्च नभएर उहाँहरूको आर्थिक सहयोग, आर्थिक एकदमै चाहिँ कमजोर भएर यति बेला मृत्युसँग लडिरहेको छ। नानीलाई हेर्नुहोस्, पक पक मासुहरू चोक्टा चोक्टा त्यो आगोमा पसेको, तातो पानीमा पसेको चोक्टा चोक्टा चाहिँ मासुहरू झरिरहेको, गनाइरहेको त्यो ठाउँमा त्यो भित्र बसिन सक्दो छ। हेर्नुहोस्, यति बेला आइसियुभित्र छ, आइसियु नै गनायो भनेर आमाले भनिरहेको छ। दर्शक पनि यो घटना हो जुन इलामको कुन ठाउँ भन्नुभयो, इलाम माङ्सेबुङको 16 महिना बच्चा तातो पानीमा पसिसकेपछि यति बेला फ्याट फ्याट पुगिसकेको छ। हेर्नुहोस्, आर्थिक चाहिँ कमजोर भएर आमा रुँदै रुँदै बाटो बाटो हिँडिरहेका छन् भने दिदी रुँदै रुँदै बाटो बाटो हिँडिरहेको छ। हेर्नुहोस्, अहिले म सधैँ भनेको छु नि, तस्बिर आफै बोल्छ। हेर्नुहोस्, आँखाबाट आँसु झरिरहेको दृश्यमा हामी देख्न सक्छौँ। हेर्नुहोस्, यी नानी गनाएर चाहिँ एकदमै चाहिँ गाह्रो अवस्थामा छ। यति बेला डाक्टरको भनाइ छ, भोलि कि पर्सिसम्म अहिले मिठो मसिनो दिनु, यदि तपाईँले खर्च जुटाउनु सकेन भने मिठो मसिनो दिँदै गर्नु है। अब अन्तिम अन्तिम छ, पर्सि अन्तिम दिन हो। हेर्नुहोस्, ठिक हुन्छ ठिक हुँदैन, पर्सिको दिन मात्रै हामी सम्पूर्ण कुरा थाहा हुनेछ तपाईँहरूलाई पनि। त्यो दिनसम्म पुग्नु होला। देश विदेशबाट सक्दो प्रार्थना गरिदिनु होला, सुस्वास्थ्यको कामना गरिदिनु होला। किनकि हेर्नुहोस्, डाक्टरले पनि भनिसकेको छ, बचाउने कोसिस गरेकै हो, तर अहिले अन्तिम अवस्था भइसक्यो, अब मिठो मसिनो खुवाउनु भनेर आमा धुरु धुरु रुइरहेको छ। आमाले यस्तो कुरा डाक्टरले सुनाइसकेपछि हेर्नुहोस्, आमा के गर्ने त? हेर्नुहोस्, न उहाँहरूसँग खर्च छ, हेर्नुहोस् भोक भोकै हस्पिटलमा बसिरहेको अवस्था छ। डाक्टरले के भन्नुभयो एकचोटि फेरि भनिदिनुहोस्।
आज र भोलिमा खानु दिनु राम्रो मिठो मिठो भन्नुभएको छ। पर्सिको दिन ठुलो अपरेसन छ, धेरै खर्च लाग्छ भन्नुभएको छ। पर्सिको दिन मात्रै हुन्छ भन्नुभएको छ डाक्टरले।
हेर्नुहोस्, यो जतिको दुःख लिएर भर्खर उदाउँदै गरेको, भर्खर कोपिला बसेको, हेर्नुहोस् सानो 16 महिनाको बच्चालाई हेर्नुहोस्, के हामीले बचाउन सकिन्छ त? पक्कै पनि तपाईँहरूको सहयोग आज भोलिसम्म छ। तपाईँहरूको चाहिँ प्रार्थना, तपाईँहरूको चाहिँ उहाँको सुस्वास्थ्यको कामना गर्नुहोला। र नजिक आइसकेको छ, हेर्नुहोस्, जति सहयोग गर्नु सक्नुहुन्छ त्यति मात्रै बाँच्ने चान्सेस छ। हेर्नुहोस्, कति चाहिँ रकम अहिले जम्मा गर्नु भन्नुभएको छ डाक्टरले?
पर्सिको लागि मात्र 1.5 लाख, आज र भोलिमा पनि अब कति धेरै थुपार्नुपर्छ, पर्सिको दिनमा मात्रै 1.5 लाख।
1.5 लाख रुपियाँ?
हजुर।
आम्मा।
धेरै लाग्छ नि।
हेर्नुहोस्, के भन्नुभएको छ डाक्टरले, भन्नुहोस्।
डाक्टरले चाहिँ भन्नुभएको छ आज बिहान चाहिँ अब 2 दिन छ, अब पर्सि अब आज र भोलिमा 1,50,000 तपाईँहरूले डिपोजिट गर्नुपर्छ भाइको लागि। अनि पर्सि चाहिँ हामीले भोलि आज पारिसकेपछि भोलि चाहिँ बाहिर देशदेखि बाहिर इन्डिया सायद कतादेखि झिकाउनु हुने छाला अर्कै, अब उहाँ उसको छाला लगाएको नि सेट भएन, अनि अर्कै छाला झिकाउनु हुने रे भोलि चाहिँ। अनि लगाउने आज र भोलि चाहिँ राम्रो राम्रो खुवाउनु भन्नुभएको छ। अनि मैले चाहिँ हाम्रै भाङचारकै हाम्रै माङ्सेबुङकै साथीहरू आइबस्नुहुन्छ, नजिक बस्नुभएको रहेछ। अनि यता अब चिकन सुप अब आफैले पकाएको सुप दिँदा चाहिँ अलिक चाहिँ राम्रो हुन्छ, अलिक दह्रो नानी हुन्छ भनेर अनि भनेको छु पकाएर ल्याउनु। यहाँ क्यान्टिनमा पनि पाउँछ चिकन सुप चाहिँ, तर राम्रो हुँदैन, आफूले पकाए जस्तो हुँदैन।
आफूले पकाए जस्तो हुँदैन।
अनि उहाँलाई आज बेलुका ल्याइदिनु है भनेर हिजो बट्टा पनि दिइपठाएको छु, आज बनाएर दिनुहुन्छ।
अँ।
अब 2 दिन छ हाम्रो नानीलाई मिठो मिठो खुवाउनु भन्नुभएको छ। अब अनुहार हेर्दा त कति राम्रो छ नि, भित्रभित्र गनाएर कुहिएर। अनि म त अब ऊ सान्त्वना दिन्छु, ए नानी गनाएको होइन नि, नानी गनाएको होइन, औषधिहरू गनाएको हो भन्छु।
त्यो
अघि काकालाई पनि त्यही भने, नानी गनाइरहेछ भित्र भन्नुहुँदै थियो, होइन आज ड्रेसिङ पनि हुन्छ, गनाएको होइन। हिजो कति हजारको औषधि, 3-4वटा सिसा थियो, त्यो 33,000को हिजोको मात्रै, हिजो दिउँसोभरिको मात्रै औषधि 95,000को थियो क्या। अनि त्यो महँगो औषधि चढाएर होला अलिक त्यस्तो भएको औषधि त्यो गनाएको होला भनेर सान्त्वना काका काकीलाई दिएँ मेरो भाइको लागि। अनि अनुहार त राम्रै छ नि हाम्रो भाइको। अब हेरौँ अब पर्सिसम्म के हुन्छ। म त हिजो भित्र लानु हाम्रो नानीलाई चेपेर अपरेसनमा लगे बित्तिकै म त रुको रुकै नि। हिजो पनि लगेको थियो, तर सधैँ चाहिँ अलिअलि रुँदै रुँदै लान्थ्यो। हिजो त बेहोस, हिजो त रुएन पनि कति बेरसम्म। म त हेर्नु जान्दिनँ, अब चेपेर लगिदिइहाल्छ नानीलाई, कतिखेर निकाल्छ हाम्रो नानीलाई। अरूको नानीको नाम आउँदा पनि हाम्रै नानी पो हो कि भनेर झसङ झसङ हेर्दै म बस्छु नि। अब भित्र अपरेसनमा छिराइसकेपछि कति टाइममा निकाल्छ कति टाइममा निकाल्छ भन्दै धेरै समयसम्म हेरिबस्छु। तर कहिले अब तपाईँहरूले सहयोग
भनेपछि त अहिलेसम्म धेरैचोटि अपरेसन भइसक्यो है,
अपरेसन हिजो हामीले कागज अपरेसन सधैँ अपरेसन अपरेसन के को अपरेसन आज भन्छ नानीको यताको छाला काटेर लानुपर्छ, यताको छाला काटेर सबै
छालै सकिसक्यो होला अब त।
भएको यता एउटा खुट्टा पनि सबै चोटै चोट चोटै चोट। अब एउटा हात छ, अब त्यो अब
रिकभर होला,
दर्शकबिन हेर्नुहोस्,
सबै चोटै चोट भइसक्यो।
आफ्नो दिदी र आफ्नो आमाको बोल्ने अवस्थै छैन। यो अवस्थामा कसको चाहिँ को चाहिँ हाँसेर बस्न सक्छ? हेर्नुहोस्, पक्कै पनि अब हुनु त त्यस्तो भइहाल्यो होइन, र पनि हामीले प्रार्थना गरौँ, सुस्वास्थ्यको कामना गरौँ है। के ती 16 महिनाको शिशुलाई बचाउन सकिन्छ? तपाईँ हाम्रो हातमा छ। हेर्नुहोस्, हामी राजकुमारको त्यो गाउँ गएको थियौँ है, त्यस्तो विकट ठाउँमा गएको थियौँ। अचानक हामी डाँडामा गएर नेटवर्क आउँछ कि भनेर यसो गरेर मोबाइल हेर्दा बल्ल बल्ल नेटवर्क आयो। नेटवर्क आइसकेपछि उहाँहरूले फोन गर्यो हामीलाई। यस्तो कुरा सुनिसकेपछि आज कि भोलि हो भनिसकेपछि है, हामी तत्काल चाहिँ त्यहाँबाट चाहिँ एउटा हाम्रो फर्क्यौँ गाडीमा है।
फर्क्यौँ,
भिरको बाटो बाटो झन्डै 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 आँखाले नदेखिने भिरमा पनि झऱ्यौँ।
डरलाग्दो भिड।
त्यो भिडियो पनि हामी तपाईँलाई देखाउनेछौँ। र तत्काल हामी सुर्खेत पुगिसकेपछि उहाँहरूकै लागि हामी सुर्खेतबाट फ्लाइट भयो, हाम्रो फ्लाइट भएर हामी काठमाडौँमा उत्र्यौँ। भर्खर हामी यहाँ आइसकेका छौँ। तत्काल तपाईँहरूले पक्कै पनि उहाँहरूको दुःख र त्यो नानीको पीडा सहेर तत्काल सहयोग गर्नुहुन्छ कि भन्ने पूर्ण आशा गरेर हामी एकदमै चाँडो इमर्जेन्सी यति बेला काठमाडौँ कृतिपुर हस्पिटलमा आइसकेका छौँ र उहाँहरूको कुरा पनि हामी राख्नेछौँ। र कतिले सहयोग गर्नुभएको छ उहाँलाई सर्ट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र अब कतिले सहयोग गर्नुभएको छ यहाँ नामावली हाम्रो सहकर्मी मित्र बिक लिम्बूले बनाउनेछ, म उहाँलाई हस्तान्तरण गर्छु।
ठिक छ,
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार सेवारो, म विक लिम्बू। दर्शकवृन्द, हामीलाई यतिखेर देश विदेशबाट धेरैजनाले हाम्रो भिडियो हेरेर सहयोग गर्नुभएको छ। धेरैजनाले सहयोग गर्नुभएको कारण हामी यतिखेर अलिकति हौसला पनि भएका छौँ। अब पक्कै पनि नानी बाँच्छ होला भन्ने, त्यो त कोपिला हो, सानो अबोध शिशु हो, बाँच्छ होला भन्ने आशा पनि लिएका छौँ। तर यहाँ आइपुग्दाखेरि अलिकति दुःखद खबर सुन्यो, जुन चाहिँ तपाईँहरूलाई हाम्रो सहकर्मी मित्र विक्रम लिम्बूले सुनाइहाल्नुभयो। उहाँहरूले भनिहाल्नुभयो बच्चाको अवस्था यस्तो छ, नाजुक छ, पर्सिको दिन एकदम ठुलो अपरेसन छ र त्यो अपरेसनको लागि खर्च अपुग छ। कृपया अझै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, मनकारी हातसम्म पुर्याइदिनु होला र यो बच्चाको भविष्यको लागि, उसलाई उसको स्वास्थ्यको लागि निको होस् भन्ने कामनासहित हामी अब चाहिँ म जति पनि सहयोग आएको छ उहाँहरू रुइरहनु भएको छ, हाम्रो मन एकदम बकिरहेको छ। हामी अबको पालामा सहयोगीहरूको नाम भन्नेछौँ। हामीलाई कहाँ कहाँबाट कसरी सहयोग आइरहेछ हामी तपाईँलाई सम्पूर्ण नाम विवरणहरू दिनेछौँ। सर्वप्रथम त हाम्रो टिमलाई आएको सहयोग मेसेज यस्तो लेख्नु भएको छ। यो चाहिँ तेजु केदेमबाट आएको होला। तेजु केदेमको चाहिँ उहाँको उसमा हङकङ, हजुर
हङकङबाट।
उहाँको नेतृत्वमा
उहाँको नेतृत्वमा आएको छ, हङकङबाट आएको छ। उहाँले लेख्नु भएको छ, भाइ मैले मेरो साथीहरू र आफ्नो आफन्तहरूसँग सानो बच्चाको लागि थोरै सहयोग उठाएर पठाएको छु। नामहरू यस प्रकार रहेको छ। एकमा तेजु केदेम, म आफै एचकेबाट हङकङ डलर 500, सीता गुरुङ HK dollar 500, Gita Gurung HK dollar 400, Lakshmi Okhrabu HK dollar 200, Shobha Kedem HK dollar 200, Jeevan Kedem HK dollar 150, Manu Kedem HK dollar 100, Sangita Kedem HK dollar 100, रानी केदेम HK dollar 100, Dhanu Maden HK dollar 100, Rabina Rai HK dollar 100, Durga Kedem थोप्राबाट पनि HK dollar 180, Sushma लावतीबाट पनि HK dollar 50, total गरेर एचकेबाट 2680 डलर जम्मा गरेर पठाउनु भएको छ। साथै अर्को नाम पनि छुटेको रहेछ, सङ्गीता राई हङकङ डलर 100 र यो टोटल जम्मा 2680 रुपियाँ चाहिँ सहयोग पठाउनु भएको रहेछ। अब यो नेपालीमा कन्भर्ट हुँदा सायद कति हुन्छ, त्यो 47,000 हुन्छ।
47,000।
47,000 पठाउनु भएको रहेछ। त्यो हामी उहाँलाई हस्तान्तरण गर्नेछौँ। साथै हाम्रो टिमलाई अरू पनि नामहरू आएको छ। हामीलाई युकेबाट ललिता लिम्बू जबेगु निङलेखुबाट पनि करिब करिब हामीलाई 16 महिने बच्चाको लागि 10,000, राजकुमार राई उर्फ अहिले चाहिँ उहाँको नाम परिवर्तन भइसकेको छ, ओम बहादुर मगरको लागि रु 20,000 र हामी मिडियाहरूलाई पनि अलिकति 10,000 जति खर्च पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। साथै तेजु केदेमको टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै यहाँ हामीलाई अर्को सहयोग नाम विवरण पनि आएको छ, हामी यो त पढेर सुनाउन चाहन्छौँ। त्यो हो के लेख्नु भएको छ भने, सर्वप्रथम नानीको स्वास्थ्य लाभको शुभकामना, चाँडो निको भएको हेर्न पाइयोस् प्रार्थना गर्दछौँ। हाम्रो माङ्सेबुङ 2 वालुङका युवा टिमलाई धेरैभन्दा धेरै धन्यवाद छ, किनभने उहाँहरूले गर्दा यति सहयोग जुटाउन सफल भएका छौँ। र यो चाहिँ वालुङका युवा टिमले पठाउनु भएको रहेछ र साथै लेख्नु भएको छ र अन्य सहयोगी दाताहरू पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अन्तमा हाम्रो खेम देवान सरको टिमलाई पनि हृदयदेखि नै धन्यवाद छ, सेवारो नमस्कार भनेर उहाँले सहयोगी दाताहरूको नामहरू खुलाउनु भएको छ, नाम र ठेगाना म भन्न चाहन्छु। वीरेन राई रु 3000 माङ्सेबुङ 2 वालुङबाट, समीर राई 2500, गौतम राई 2000, सुरेश राई 2000, अनिस राई 2000, धनसिंह राई 2000, धनराज नेम्बाङ रु 1500, मिलन राई रु 3240। त्यस्तै गरी अन्य सहयोगीहरूको नामावली पनि रहेछ। टिकाराम लिम्बू 3240 माई नगरपालिका वडा नम्बर 6बाट, 6 इलामबाट, धर्म अधिकारी 1620 माई नगरपालिका 6बाटै, रमेश कडेल 1620 माई नगरपालिकाबाटै, अनि राम राई 1620 माई नगरपालिका 6बाटै, सुनिल पाखरिन 1620 सर्लाहीबाट, मोतीराम पाठक रु 1620 धादिङबाट, दौलत थापा 1620 ओखलढुङ्गाबाट, भीम थापा, भीम मात्र लेख्नु भएको छ, सायद डट ड्यास दिनुभएको छ, उहाँ पनि थापै होला, 1620, जय मगरबाट 1620 नवलपुरबाट, दामोदर भण्डारी रु 1000 दाङबाट, देवीलाल ओली रु 970 सुर्खेतबाट, प्रीति खड्का रु 970 सुर्खेतबाटै, पत्र केसी 645 बाँकेबाट, तुलाराम मगर रु 645 सुर्खेतबाट, वीरेन्द्र चौधरी रु 645 सप्तरीबाट, टेक पाण्डे रु 645 बाँकेबाट, टिकाराम घरती रु 645 खोटाङबाट, पाण्डव सुनार 645 सल्यानबाट, कुमार लम्साल रु 645 स्याङ्जाबाट, भोजबहादुर थापा मगर रु 645 सुर्खेतबाट। त्यसै गरी यहाँ ठेगाना छैन, सञ्जीवबाट रु 645, नारायणबाट रु 645, इन्द्रबाट रु 645, सुनिलबाट रु 645, सुरजबाट रु 645, टिकाबाट रु 645, सुन्दरबाट 645, सुरेन्द्रबाट रु 645, तायनाथबाट 645, बिर्जुबाट 645, वीरबहादुरबाट रु 645, हेमन्तबाट रु 645, मोहन शाहबाट रु 645, कृष्ण माठोबाट रु 645, धर्मराज यादवबाट पनि 480, देवमानबाट रु 320, नरबहादुरबाट रु 320 कैलाली, लाला चौधरी रु 320 गरेर त्यस्तै अन्य देशबाट दुईजना सहयोगी इक्रम उल्ला भन्ने सायद उहाँ पाकिस्तानबाट हुनुहुँदो रहेछ, उहाँबाट 1295 नेपाली पैसा होला। अनि कृष्णबाट लोकल मलाई यो मलेसियाबाट उहाँहरूले सायद सङ्कलन गर्नुभएको रहेछ र 645। अनि बिनु कुमारी गुरुङ पर्मानेन्ट एड्रेस विराटनगर रु 10,000 भनेर पठाउनु भएको छ। यहाँ जति पनि नाम आउनु भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद। उहाँहरूको कारणले आज एउटा अबोध शिशु थोरै भए पनि उहाँको जिउने जुन उहाँको स्वास्थ्य अलिकति सुधार हुन्छ कि भन्ने आशा छ। र यहाँ अर्को नाम लिस्ट पनि रहेको छ, छिरिङ शेर्पा धरान 11 होला सायद, हाल स्कटल्यान्ड युकेबाट पाउन्ड स्टर्लिङ 50। सरोज राई पथरी बजार, उहाँ पनि स्कटल्यान्डबाटै हुनुहुन्छ, पाउन्ड स्टर्लिङ 70। र जगतबहादुर थापा मगरबाट चितवन, थापा मगर चितवनबाट उहाँ पनि स्कटल्यान्डबाटै हुनुहुँदो रहेछ, 50 हालिदिनु भएको छ पाउन्ड स्टर्लिङ। त्यस्तै हसन राई उदयपुरबाट हाल स्कटल्यान्ड युकेको पाउन्ड स्टर्लिङ नै होला $10। अनि प्रीति थापा मगर केसीबाट स्याङ्जा स्कटल्यान्डबाट उतैको पैसा 20 गरेर जम्मा नेपाली पैसा 36,724 रुपियाँ पठाउनु भएको रहेछ। र जति पनि यहाँ सहयोग पठाउनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो तिनजुरे टिमको तर्फबाट। र यहाँ हाम्रो अध्यक्षज्यूलाई पनि केही सहयोग आएको छ, त्यो पनि उहाँले वाचन गर्नुहुन्छ। प्लिज एकचोटि तपाईँले पनि वाचन गरिदिनु होला र यो भिडियोलाई एन्डिङ पनि गरिदिनु होला भन्न चाहन्छु।
दर्शकवृन्द, हामीले दर्दनाक पीडादायक भिडियोहरू यतिखेर सम्प्रेषण गरिरहेका छौँ। हामी तपाईँहरूले हाम्रो भिडियोलाई अपडेट, हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ, अपडेटहरू हेर्दै हुनुहुन्छ, खुसी लागिरहेको छ। खुसी सँगसँगै दुःखी पनि छौँ, दुःखी सँगसँगै हाम्रो हरेक कुराहरू पनि छ। धेरै कुरा म बोल्न चाहिनँ, मात्रै फुल्दै गरेको फुललाई कोपिलामै भगवान्ले नचुडाइदियोस् भन्ने हो। र भोलिको कर्णधार हो ती बच्चा, भोलि देश निर्माण गर्नु सक्ने ती बच्चा, भोलि समाजले परिवर्तन गर्ने ती बच्चा जसरी बचाउनुपर्छ भन्ने एउटा अभियानमा तपाईँले पनि जोडिनु भएको छ। धेरैभन्दा धेरै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी मैले पनि एउटा सहयोग आएको छ बच्चाको लागि। म उहाँको नाम वाचन गर्न चाहन्छु। उहाँले एउटा चिठी जस्तै लेख्नु भएको छ। धेरैभन्दा धेरै धन्यवाद छ। दाजु नमस्ते, मेरो नाम चाहिँ तारा पौडेल, घर ठेगाना चाहिँ पोखरा महानगरपालिका 33 चौदी भन्नुभएको छ, हाल कुवेतबाट भन्नुभएको छ। त्यो सानो बाबुको लागि मैले त्यो सानो बाबुको लागि थोरै भए पनि सहयोग गर्ने मन लाग्यो, त्यसैले म र मेरो साथी मिलेर सानो रकम पठाएको छु। थोरै भए पनि केही हेल्प हुन्छ कि भन्न लाग्यो, त्यसैले 17,341 पठाएको छु। छिट्टै त्यो नानी बाबुलाई ठिक भएको सुन्न र देख्न पाऊँ भन्नुभएको छ। धन्यवाद तपाईँहरूलाई। यो खबर हामी सुनाउनेछौँ र विशेष गरी उहाँहरूको त्यो पर्सिको कुरा हामी तपाईँहरूलाई यहाँ सार्वजनिक गर्न सकिरहेको छैनौँ। र उहाँले होइन 17,341 रुपियाँ पठाउनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद तारा पौडेलज्यू र तारा पौडेलज्यूसँग जोडिनुहुने साथीहरूले पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र हामी चाहिँ यतिखेर एकदम हामी धेरैभन्दा धेरै बचाउ अभियान र कोही कसै हराएकोलाई नरहोस्, हराउनु हुँदैन भन्ने र कोही कसै टुटेको फुटेकोलाई चाहिँ जोडिनुपर्छ भन्ने एउटा हेतुका साथ हामी तिनजुरे टिम लागिरहेको छौँ। र हामीसँग यो 17,341 चाहिँ यो पैसा 41 रुपियाँ नभएको हुनाले, यो 341 चान्चुने नभएको हुनाले हामी 500 नै हस्तान्तरण गर्न लागिरहेको छौँ होइन।
ओ त्यो चाहिँ दिनु न पहिला, त्यस पछाडि म
यो चाहिँ ल लिनुहोस् ल, हुन्छ। त्यो होइन छोरा चाहिँ चाँडोभन्दा चाँडो ठिक होस् है, चाँडोभन्दा चाँडो ठिक होस्।
र दर्शकबिन हामीलाई यता आएको उहाँ हाम्रो अध्यक्षज्यूको हातबाट हस्तान्तरण भइसक्यो र हामीलाई आएको यहाँनिर 90,000, जम्मा आएको 86,000 प्लस 10 96,000 हो। र मिडियालाई पनि अब यत्रो दुःख गर्नुभएको छ भनेर उहाँहरूले 6,000 रुपियाँ छुट्याइदिनु भएको रहेछ र यो 90,000 चाहिँ म उहाँहरूलाई दिन चाहन्छु, यो हस्तान्तरण गर्न चाहन्छु है। ल यो पढिदिनुहोस् त, अब यो पक्कै पनि यो खर्चले उहाँको नानीलाई केही न केही सहयोग होला।
ल लिनुहोस् हजुरले। आउनु न, आउनु।
र यहाँ विक्रम सरले अन्तिम उयो गर्नुहुन्छ, बोल्नु त
के भन्नु
र म
लिन्छु ल।
मेरो मोबाइल
अन्तिममा छौँ हामी, उता जानु, अन्तिममा छौँ हामी है, अन्तिममा छौँ हामी। जति पनि सहयोग रकम आएको अहिले बुझाएका छौँ। हाम्रो विशेष गरी सम्झन चाहन्छु, सम्पूर्ण सहयोगीदातालाई धन्यवाद दिन चाहन्छु। र हङकङमा रहनुहुने तेजु केदेम हाम्रो लुङ्गा हुनुहुन्छ है, लुङ्गा भनेको भनिदिनुहोस्।
लुङ्गा भनेको चाहिँ एकदम लिम्बू भाषाबाट चाहिँ प्यारो दाजु, नजिकको सम्बन्ध, जस एउटा चाहिँ एकदम त्यो पोलाइट र आत्मीयता भएको।
हो, उहाँ हाम्रो लुङ्गाले चाहिँ 47,000 पठाउनु भएको छ। त्यो चाहिँ उहाँको नाम वाचन भइसक्यो है, उहाँको पैसा नेपाल आइसकेको छ, तर मेरो एकाउन्टमा आएको छैन अहिले होइन।
अझै पनि कसैको छुट
एकाउन्टमा आएपछि उहाँहरूलाई हामी त आज घर फर्किन्छौँ पूर्व होइन, उहाँहरूलाई एकाउन्टमा म हालिदिनेछु।
उता पनि बिजोग छ नि त,
र जति पनि हामी काम गर्दै जाँदाखेरि होइन भुल गल्ती छुटहरू हुन्छ है, जति नाम वाचन गर्नु बिर्सेको छौँ तपाईँहरूले पक्कै पनि हामीलाई वाट्सएपद्वारा फोनद्वारा सम्झाइदिनु होला। हामीले यदि बिर्सेमा क्षमा पनि चाहन्छौँ भन्दै।
एउटा कुरा भन्छु म अन्त्यमा। हामी लगातार रूपमा राजकुमारको हामी एकदम विकट ठाउँदेखि त आइसक्यौँ काठमाडौँमा। काठमाडौँमा पनि हामी उद्धार गर्न सक्दो कोसिस गरिरहेका छौँ होइन विक्रम सर? र त्यसै गरी अब हामी आज पूर्व हामी हाम फाल्नेछौँ, पूर्व लाग्नेछौँ। पूर्वमा अलिकति तपाईँले यहाँबाट अपडेट दिन चाहे, पूर्वमा 3टा बच्चाहरूको होइन विक्रम सरले बिजोग भएको बच्चाहरूको घर निर्माण गर्नु छ, कहीँ सिफ्ट गराउनु छ, त्यो हामी भिडियो सार्वजनिक गर्नेछौँ। र मिना तामाङ कस्तो भयो उहाँको हामी फलो गर्नेछौँ। र मैले विशेष गरी भिडियो देवेन्द्र र मैले उठाएको लक्ष्मी परिवार जुन अपाङ्गता महिला आफैमा उहाँको श्रीमान जाँदा जाँदै ट्रेनमा मर्नुभयो, मृत्यु हुनुभयो, र उहाँको 2 बच्चाहरूको हामी घर बनाइदिँदैछौँ र उहाँको नागरिकता जन्मदाताको प्रोसेसहरू हामी गरिदिँदैछौँ, त्यहाँको अपडेट गर्नेछौँ। र जाँदा जाँदै बहिनीको केही शब्द छ भनिदिनुहोस् त, तपाईँको अन्तिममा के छ हामीसँग?
मेरो विशेष गरी सब तपाईँहरू तिनजुरे टिमलाई विशेष गरी धेरै धेरै धन्यवाद। मेरो सानो भाइको लागि तपाईँहरूले दुःख गरेर सहयोग उठाइदिनु भयो। अब हाम्रो सानो तपाईँहरूको युट्युब च्यानलबाट सबै माझ पुऱ्याइदिनु भयो, विशेष गरी धन्यवाद। अनि मेरो झापामा हुनुहुन्छ राम दाई अनि कमल, हाम्रो मेरो रूपा मेरो दाई राम दाई र कमल दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। रिदम राई बचाउ अभियान चलाएर उहाँहरूले पनि धेरै सहयोग गरिदिनु भएको छ। रिदम राई अभियान चलाउनु भयो अनि पैसा उठाएर पठाइदिनु हुँदैछ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले दिनदिनैको अपडेट म दिन सक्दिनँ म, किनभने अब यस्तो हुँदैछ, नानी गनाउनु थालेको छ, यस्तो हुँदा उहाँहरू पनि अनि म फोन गरेको छुइनँ, धेरै सुनाउँदिनँ, टेन्सन नगर्नु, अब हाम्रो भाइ जाति हुन्छ बिस्तारै भन्छु, उहाँहरूलाई हौसला दिन्छु सबै। अनि सबैजनालाई अनि मेरो टिकटकको साथीहरूलाई, विशेष मेरो टिकटकको साथीहरू दिन रात पछि म टिकटक लाइभमा बसेर साथीहरूलाई पनि धेरै सहयोग गर्नुभएको छ। हिजो मात्र ल्याइदिनु भयो, खै क्यानाडामा हुनुहुँदो रहेछ, अनि थाहा थिएन अब कसरी आयो अनि लाइभमा न तपाईँलाई म भाइलाई पठाइदिन्छु भन्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। टिकटक लाइभ हेरेर खाना पुऱ्याइदिने धनकुटाको कमला लिम्बूलाई पनि धेरै धेरै धन्यवाद। खाना घरबाट पकाएर ल्याइदिनु, म घरैमा खाएको जस्तो थालहरू बोकेर आउनुभएको रहेछ, उहाँहरूलाई पनि टिकटक लाइभ राति हेरेँ मैले।
तपाईँको टिकटक हेरेर
के अरे उहाँको नाम?
कमला
कमला लिम्बू यहीँ नजिकै बस्छ हजुर, धनकुटा घर।
कमला लिम्बू। हजुरहरूले पनि हेर्दै हुनुहुन्छ भने तपाईँलाई पनि धेरै धेरै विशेष गरी धन्यवाद दिन चाहन्छु, किनकि हामीले सहारा दिनुपर्ने नै है यति बेलाको दुःखमा, यति बेलाको अवस्थामा हो।
मेरो जति टिकटक बिनु बिनु लाइभ हेरेर सबैजना आउनु हुँदैछ क्या, नत्र हामी त टुहुरा जस्तो थियौँ। जति पनि मैले टिकटक लाइभमा बस्नु थालेँ, मेरो टिकटक हेर्दै साथ दिनलाई आउनु हुँदैछ, सहयोग गर्नु आउनुहुन्छ, खाना लिएर आउनुहुन्छ, कहिले पानी किनेर। अनि विशेष गरी अस्तिलोचोटि आउनुभएको थियो एउटा बाजे त अहिले चाहिँ बुढा नीलकण्ठ बस्नु हुँदो रहेछ, बुढा नीलकण्ठ उहाँ पनि आउनुभएको थियो, रुँदै रुँदै आउनुभएको थियो, नानी के गर्दै हो, नानीलाई कस्तो छ, म पनि रातभर रुएर कतिखेर बिहान हुन्छ भनेर मैले आएँ। अनि म बिहान भएपछि लगत्तै कुदेर आउन आँट्दा तिमीहरूको आमा नै पर्नुहुन्छ, मेरो श्रीमतीले बस्नेको लागि पनि अलिकति खिर तातो तातो ल्याइदिनु भएको थियो, हतार हतार खिर पनि। बुढा नीलकण्ठतिर बस्नुहुन्छ, पहिला उता उदयपुर कता हुनुहुन्थ्यो अरे, अहिले यता आउनुभएको, उहाँलाई पनि विशेष गरेर धन्यवाद दिन चाहन्छु।
र होइन उहाँलाई दिनु न, उहाँलाई विशेष गरी स्वदेश विदेशबाट सहयोग गर्नुहुनेलाई के भन्न चाहनुहुन्छ?
एकैछिन मैले सकेँ अब ल। ल भन्नुहोस् यहाँबाट।
धेरै धेरै धन्यवाद भन्नुहुन्छ।
भन्न चाहनुहुन्छ। एउटा कुरा चाहिँ बहिनी, आज चाहिँ आँट दह्रो गरेर बोल्नु, यो शब्द बोल्नै पर्छ डाक्टरले भनेको शब्द, र हामीले पनि मन दह्रो बनाएर एकचोटि यो शब्द बोल्नुपर्छ बहिनी, होइन? जे जस्तो भयो, किनभने तपाईँको लागि सहयोग पनि आएको छ, तपाईँले पनि नगरेको होइन, धेरै प्रयास गर्नुभयो, होइन?
हजुर।
यो शब्द चाहिँ तपाईँले भन्नै पर्छ दर्शकवृन्दहरूलाई, र तपाईँले भन्नुहोस् आज मन खुलाएर, पर्सिको दिन तपाईँको बच्चाको लागि के हुँदैछ अरे भन्नुहोस्, आँट खोलेर भन्नुहोस्।
अपरेसन हुँदैछ, के हो कि वार कि पार भन्नुभएको छ डाक्टरले।
अनि के हो दर्शकवृन्द, यो हामीले तपाईँहरूले सार्वजनिक गऱ्यौँ। डाक्टरले भन्नुभएको छ पर्सि आँट डर गर्नुहोस् कि वार कि पार, हर रात हर प्रयास गरेका छौँ हामीले भनेपछि बहिनीले पनि आज मुख खोलेर नानीको आमाले आफ्नो रगतको डल्लालाई के कसो हुँदैछ भनेर मुख खोलेर भन्नुभएको छ। धेरै कुरा नगरौँ, विक्रम सर बोल्नुहोस्, म त बोल्नै सकिनँ।
हो, उहाँको आँसु रसाइसक्यो अघिदेखि नै, आमा र दिदीको त आँसु रसाइसकेको छ, हाम्रो अध्यक्षज्यूको पनि र विकिरण हाम्रो अध्यक्षज्यूको पनि आँसु रसाइसक्यो है। अब 16 महिनाको बच्चा बचाउने कि नबचाउने, 16 महिनाको शिशु बचाउनु नबचाउनु तपाईँको हातमा छ है। तपाईँ नै हो सम्पूर्ण उहाँको चाहिँ
बचाउने
बचाउनु हुने है। त्यस कारणले तपाईँको हातमा राख्दै अहिलेलाई भने हामी सम्पूर्ण टिम उहाँको आमा चाहिँ दिदी बिदा चाहन्छौँ।
उहाँको दिदी।
हस्त नमस्ते, सेवारो।